You are watching Latest Nepal.
नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। यति बेला हामी बनेपाको हंसदा आश्रममा रहेका छौँ। यो आश्रम चाहिँ मलाई असाध्यै सुन्दर लाग्यो। हुन त काठमाडौँदेखि धेरै टाढा पनि छैन र आज हाम्रो आउने प्लानिङ भयो। यहाँ चाहिँ हामी योगा विशेष कार्यक्रमको लागि नै आएका हौँ र मौसम यति बेला सिमसिम पानी परिरहेको छ, यति जाडो छ, यो जाडोको कुरै नगरौँ। र सन्देशजीले खिचिरहनु भएको छ, मलाई क्यामेरामा साथ दिइरहनु भएको छ। यहाँले पनि यो पछाडितिरको दृश्य, यतातिरको दृश्य हेर्न सक्नुहुन्छ। बोलिरहँदा पनि म काँप्छु कि जस्तो लागिरहेको छ जाडोले, र त्यति जाडो छ, सिमसिम पानी पनि परिरहेको छ। र आश्रम भन्ने बित्तिकै हामी ध्यानमा अलिकति इन्ट्रेस्ट भएको मान्छे, योग त हामीले जीवनमा गर्नै पर्छ। हेर्नुहोस्, योगले हाम्रो जीवन असाध्यै सुन्दर बनाउँछ, जोड्ने काम गर्छ योगले। सो योग सिक्नुपर्छ, गर्नुपर्छ हामीहरू सबैजनाले। हाम्रो त टिमै हामीले योगा टिचरको ट्रेनिङ पनि अब लगभग सकाउन लागिसकेका छौँ। र यहाँ आउँदाखेरि अब काठमाडौँदेखि धेरै टाढा पनि छैन यो लोकेसन आश्रम। र यो हंसदा आश्रममा आएर यहाँ भिजिट गरिसकेपछि, यहाँको खानेकुराहरू खाइसकेपछि यहाँको लोकेसनले हामीलाई यति प्रभावित पारेको छ कि फेरि पनि रिपिट गरेर आउँ भनेर। र त्यो तपाईँलाई किन यस्तो लाग्नेछ भन्ने कुरा चाहिँ सर र हामी तपाईँलाई एकैछिनमा यहाँ वरिपरिको लोकेसन क्यामेराले खिचेर अवश्य पनि देखाउनेछौँ। यतातिर धारा रहेको छ, देख्न सक्नुहुन्छ। र यो वरिपरि सबैतिर जङ्गलै जङ्गल रहेको छ र भनाइहरू पनि असाध्यै राम्रो राम्रो रहेको छ। यतातिर म जाँदैछु, विशुद्ध योग मन्दिर भनेर चाहिँ लेफ्ट साइडमा रहेको छ पस्दाखेरि। अनि यहाँ स्वामी सच्चिदानन्द विशुद्ध देव गुरुजीले चाहिँ एउटा मुद्रामा बस्नुभएको पोस्टर छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। पक्कै पनि हामी कोही व्यक्तिमा पनि यति चिज भयो भने हाम्रो जीवन साँच्चै सुन्दर बन्छ। यो असाध्यै राम्रो काठमाडौँदेखि नजिकै रहेको आश्रमको दृश्य हो, तपाईँले हेरि नै रहनु भएको छ। अब हामी यो आश्रमभित्र मुभ गर्न चाहन्छौँ र यहाँले देख्न सक्नुहुन्छ यो डेकोरेसन पनि असाध्यै राम्रो रहेको छ र एकदम व्यवस्थित पनि लाग्यो। यो काठमाडौँदेखि नजिकै भएको आश्रम असाध्यै व्यवस्थित पनि छ। र अब यता भित्रपट्टि चाहिँ कस्तो कस्तो रहेको छ भनेर हामी तपाईँलाई देखाउन पनि चाहन्छौँ। ओके, हामी भित्र पसौँ। अब भित्र पसिसकेपछि कुन कुन साइड रहेको छ भन्दा गार्डन पनि छ, अनि यहाँतिर एकदमै राम्रो राम्रो पिक्चरहरू रहेको छ। यहाँ लेखिएको छ, केही लेखिएको कुरा चाहिँ संस्कृतमा लेखेको छ, धर्म अर्थ काम मोक्ष, धर्म अर्थ काम र मोक्ष प्रदान गर्ने परब्रह्म परम आत्मा ओमकार स्वरूप हुनुहुन्छ, जसलाई योगीजनहरू नाद बिन्दु दीर्घ अर्थात् तप्तो स्वरका साथै नित्य ध्यान गर्दछन्। त्यस्ता ब्रह्म ब्रह्म स्वरूप ओमकारलाई म बारम्बार नमस्कार गर्दछु भनेर लेखिएको छ। लगायत असाध्यै राम्रो राम्रो कुराहरू हुन्छ। अब आश्रम भन्ने बित्तिकै हामी यो आश्रमभित्र यहाँलाई देखाउँदैछौँ। यहाँ चाहिँ अलिकति लाइटको कमी रहेको छ। अब हामी तपाईँलाई यो आश्रमको बाहिरपट्टि देखाउँदैछौँ। सन्देशीले यहाँ आश्रमभित्रको फोटो पनि खिच्दै हुनुहुन्छ। आश्रमको बाहिरपट्टि देख्न सक्नुहुन्छ यो निकै नै सुन्दर फुल बगैँचा रहेको छ र त्यसको छेउछाउतिर पनि म जानु पर्ला जस्तो लाग्यो सन्देशजी। यो आश्रमको बाहिरपट्टि आज हामी आएको दिन चाहिँ पानी परेर मौसम अलिकति अझ धेरै राम्रो भएको छ भन्नुपर्छ, किनभने जाडो त छ, जाडो भइकन पनि हाम्रो यो समूह नै यहाँ आएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै रमाइरहेका छौँ। यो मौसम पनि उस्तै खालको भएर होला। यतापट्टि पनि यहाँले हेरि नै हाल्नुभयो। अब हामी अगाडि बढ्न चाहन्छौँ। यहाँले देख्न सक्नुहुन्छ ऋषि कुमार पञ्चशील गुरु पनि बसिरहनु भएको छ। गुरु नमस्कार।
नमस्ते, हरिओम।
यहाँ गुरुको स्ट्याचु पनि रहेको छ। उहाँले नै स्थापना गर्नुभएको हो यो आश्रम चाहिँ पहिला?
यो आश्रम स्थापना गर्ने स्वामी राम, उहाँ चाहिँ स्वामी राम पछि उहाँले चाहिँ यो आश्रमलाई फेरि पुनः यसलाई चाहिँ सञ्चालन गर्नुभयो।
ए उहाँ चाहिँ पहिले चाहिँ 2038 सालमा स्थापना भयो, त्यसपछि उहाँले गर्नुभयो।
38 साल 2052 सालदेखि स्वामी सच्चिदानन्द विशुद्धदेव आएर यसलाई पुनः सञ्चालन गर्नुभयो।
हजुर, उहाँहरूको पार्थिव शरीर चाहिँ अहिले।
उहाँको पार्थिव शरीर चाहिँ माथि छ।
हजुर हजुर
स्वामी रामले चाहिँ यो ठाउँ विशेष कारणले छोडेर जानुभयो।
हजुर,
उहाँ इन्डियामै उहाँको ठुलो आश्रम छ अर्को, ऋषिकेशमा छ।
ओके, ठिक छ।
उहाँ त अब इन्टरनेसनल अमेरिकामा आश्रम छ, इन्डियामा छ धेरै।
ए विश्वमा छाउन चाहने व्यक्ति हुनुहुन्छ।
विश्वभरि
र यहाँ माथिको एउटा कुरा गजब लाग्यो सन्देशजी मलाई, यहाँ अघि हामीले बाहिर पनि पढेका थियौँ होइन, यो वास्तवमा हरेक व्यक्तिले मनन गर्नुपर्छ। मस्तिष्कमा समझदारी, कानमा मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, यो चिज हरेक व्यक्तिमा भयो भने हरेक व्यक्ति खुसी हुनुहुन्छ होला है गुरु।
बिल्कुल
मलाई बडो गजब लाग्यो यो सर्वसुलभम सर्वमूलम चरित्रम भनेर पनि लेखिएको छ। उहाँ गुरुकै भनाइ हो यो चाहिँ।
गुरुदेव
अब हामी ध्यान गर्ने चाहिँ रुममा प्रवेश गरिसकेका छौँ। आहा, कस्तो राम्रो मजाले पार्नु पनि भएको रहेछ। ध्यानले चाहिँ मान्छेलाई साँच्चै ज्ञानी बनाउँछ। ध्यानभन्दा अर्को आनन्द सायद कहीँ छ जस्तो लाग्दैन मलाई। यहाँले देख्न सक्नुहुन्छ गुरुहरू विभिन्न मुद्रामा बस्नुहुन्छ। यो मुद्रा हामीले मुद्राको बारेमा अलिकति जानकारी लिएर हामी विभिन्न मुद्रामा बस्न सक्छौँ। यसले पनि हामीलाई धेरै नै फाइदा पुर्याउने गर्दछ। र भागवत रहेको छ, यहाँनिर राखिएको छ। र यो ज्ञान र ध्यान बिना हामी कोही पनि केही पनि बन्न सक्दैनौँ। अब सूर्य नमस्कारको बारेमा पनि यहाँनिर पोस्टरमा देख्न सक्नुहुन्छ। योग भन्ने बित्तिकै हामी सबैतिर जोडिन्छौँ भन्ने कुरा गुरुले पनि गरिसक्नु भएको छ र हामी योग गरिरहेको मान्छेलाई पनि अवश्य पनि थाहा हुन्छ। असाध्यै राम्रो लाग्यो मलाई त, यहीँ बसेर ध्यान गरेर बसौँ बसौँ लाग्ने खालको वातावरण पनि लाग्यो, एकदमै राम्रो लाग्यो। यहाँले विभिन्न फोटोजहरू पनि हेर्न सक्नुहुन्छ। ए पहिला यहाँनिर चाहिँ राजा वीरेन्द्र पनि आउनुभएको रहेछ है। ए स्वामीजी हुनुहुन्छ अनि राजा वीरेन्द्र पनि आइसक्नु भएको ठाउँ रहेको छ यो ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ विभिन्न मन्त्रीहरूदेखि लिएर कलाकार सबैजना अलिकति समय पाउने बित्तिकै जो पनि मेन्टली रूपमा हेल्थ हुनु अति नै आवश्यक छ। हेल्दी हुनको लागि मेन्टल हेल्थ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले गर्दाखेरि पनि यस्तो ध्यान आश्रमतिर जानु असाध्यै राम्रो हुन्छ। हंसदा आश्रम स्थापना गर्ने व्यक्ति हुनुहुन्छ स्वामी विशुद्धादेव र उहाँको पार्थिव शरीर चाहिँ यो संसारमा नभए तापनि उहाँले ध्यान गर्नुहुने, उहाँले बस्नुहुने चाहिँ कोठातर्फ हामी लाग्दैछौँ। वा कस्तो राम्रो रहेछ, देख्न सक्छौँ हामी। लक्किली हामी यहाँ आइपुगेका छौँ।
स्वामी विशुद्ध देव चाहिँ उहाँको बस्ने कक्ष यही नै हो, उहाँ बस्ने सिंहासन यो आसन हो।
हजुर,
उहाँको फोटोहरू पनि देख्न सकिन्छ। राजा वीरेन्द्रसँग पनि उहाँको फोटो छ।
राजा वीरेन्द्र,
उहाँ चाहिँ स्वामी राम, यो आश्रमको स्थापना पहिला स्वामी राम आश्रमको संस्थापक हुनुहुन्छ।
स्वामी राम, विशुद्ध देवपछि हजुर पहिला चाहिँ स्वामी राम। हजुर
र उहाँ आजभन्दा 18 वर्ष अगाडि स्वामी विशुद्ध देव आफ्नो यो भौतिक शरीर छोड्नुभयो र उहाँको अलिकति माथि समाधि छ।
हजुर।
तर यो कक्ष चाहिँ उहाँको आशीर्वाद, यहाँ आएर एकछिन ध्यान गर्नाले उहाँको आशीर्वाद, उहाँको प्रेजेन्स नै हामीलाई फिल हुन्छ। उहाँको इनर्जी, उहाँको शक्ति, उहाँको एउटा ब्लेसिङ चाहिँ यहाँ एकदम बरकरार छ होइन। त उहाँ बस्ने यो कक्ष हो। यहाँ कुनै पनि व्यक्ति आएर यहाँ आशीर्वाद दिन सक्छ, एकछिन ध्यान गर्न सक्छ, उहाँलाई महसुस गर्न सक्छ।
योगी गुरुहरूलाई चाहिँ मर्नको लागि पनि गाह्रो हुँदैन अरे है, उनीहरूलाई सबै संसार बुझेको हुन्छ अरे। मान्छेहरूलाई सास लाने बेलामा कति गाह्रो भइरहेको हुन्छ नि त नर्मल मान्छे।
होइन, अब योगीहरूको जीवनभरको साधना नै के छ भने यो मृत्युलाई जित्ने साधना हो क्या। यो संसार भनेको केही पनि होइन, यो शरीर भनेको पनि केही पनि होइन, हामी चाहिँ आत्मा हौँ, चेतना हौँ, त्यो कहिले पनि मर्दैन। शरीर भनेको कपडा जस्तै हो, एउटा कपडा फालेर अर्को नयाँ लाए जस्तै हाम्रो यो आत्माले चाहिँ शरीर अर्को धारण गरिरहन्छ भन्ने त्यो यथार्थ एक्ज्याक्ट बुझिसकेपछि मान्छेलाई मृत्युको भयबाट ऊ मुक्त हुन्छ।
अनि मृत्युको भयबाट मुक्त भइसकेपछि त मान्छेले अरू प्रगति गर्न कतै त्यो केही गाह्रो त हुँदैन नि। जस्तै भौतिक रूपमा मान्छेले पैसा पनि कमाउनु पर्यो, अनि त्यसपछि भौतिक सुख पनि त चाहन्छ फेरि मान्छे।
होइन, त्यो त स्वाभाविक हो। भौतिक सुख यसकारण चाहन्छ कि मान्छे मन र इन्द्रिय, यो भौतिक सुख भनेको मन र इन्द्रियसम्म मात्रै सीमित कुरा हो। मन र इन्द्रियभन्दा पर गइसकेपछि, ज्ञान आत्मामा पुगिसकेपछि त्यो भौतिक सुखको उसलाई लेस पनि आशा हुँदैन। यो भौतिक सुख मनलाई र इन्द्रियलाई, शरीरलाई मात्रै हो। जब मान्छेले आत्मामा पुगिसकेपछि भौतिक सुख भनेको उसले छोडिदिन्छ, मतलब हुँदैन। लिन त लिन्छ, तर त्योसँग एट्याच हुँदैन कि हो।
भौतिक सुखसँग जुन हामी एट्याचमेन्ट छौँ दुःखको कारण त्यही नै हो। त्यसकारण अब योगीहरू चाहिँ के छ भने जब आत्मामा पुग्छन्, संसारबाट विरक्त भएर चाहिँ उनीहरू आफ्नो चेतनामा रम्छन्, त्यसपछि उनीहरूलाई भौतिक सुख भनेको तृण बराबर पनि लाग्दैन।
मान्छेहरू चाहिँ के भन्छन् भने हामीले यहाँ कर्म मात्रै गर्ने हो, कर्म गरे अनुसारको फल पाइँदैन, हामीले अघिल्लो जुनमा जस्तो जस्तो कार्यहरू गरेका छौँ त्यही अनुसारको फल पाइन्छ, जतिसुकै ठुलो कर्म गरे पनि भन्छन् नि, यो हो त गुरु?
बिल्कुल हो। हाम्रो यस्तो हो, अब अहिले जुन हामीले जीवन प्राप्त गरेका छौँ त्यो पूर्वजन्म प्रारब्ध कर्मको सञ्चित कर्मको ऊ नै हो, परिणाम नै हो यो जीवन। तर अब यो जीवनमा गर्नुपर्ने कर्म हामीले गरेनौँ भने प्रारब्धमा जे छ त्यही हुन्छ भनेर गरेनौँ भने त फेरि हामी जस्ता तस्तै रहन्छौँ होइन। तर पुरुषार्थले के छ भने प्रारब्ध कर्मलाई पनि काट्न सक्छ। प्रारब्धमा हामीले गलत कर्म ल्याएको छ भने पनि पुरुषार्थ यो जीवनमा गर्न सकियो भने यो जीवन हामी सुखदायी बनाउन सक्छौँ र अर्को जीवन अझै सुखदायी बनाउन सक्छौँ। तर प्रारब्ध कर्ममा राम्रो भए पनि यो जीवनमा हामीले नराम्रो गऱ्यौँ, त्यत्तिकै समय व्यतीत गऱ्यौँ, मलाई सबै पुगेको छ भनेर बसिरह्यौँ भने प्रारब्ध कर्म हाम्रो सिद्धिन्छ। कमाएको धन सिद्धिसकेपछि त फेरि कमाएन भने त के खाने त, त्यस्तो कुरो हो। त्यसकारण यो जीवनमा गर्नुपर्ने यही गर्नुपर्छ। प्रारब्ध कुराले हामीलाई के छ भने सहयोग गर्छ। राम्रो छ भने हामीलाई राम्रोतर्फ जान, सफलतातर्फ छिट्टै सहयोग गर्छ भने नराम्रो छ भने धेरै बाधा व्यवधान अप्ठ्यारा मुस्किल दुःखहरू चाहिँ आइरहन्छ। त्यो
भनेपछि कर्म अनुसारको फल ढिलो चाँडो जसो तसो पाइन्छ नै पाइन्छ।
बिल्कुल बिल्कुल पाइन्छ। कर्म जे कर्मले एक्ज्याक्ट फल दिन्छ। मान्छे कर्मबाट कहीँ पनि भागेर जान सक्दैन। उसले जे गर्छ त्यसको फल उसले पाउँछ नै पाउँछ।
चाहे सत्य भनेको जहिले पनि सत्य नै हुन्छ, टाइम लाग्छ,
सत्य नै हो। टाइम लाग्छ, आउँछ नै, उसले भोग्नै पर्छ।
आउँछ नै,
कसैसँग म बचेँ, मैले झुट बोलेँ, अरूसँग बचेँ, पुलिससँग बचेँ, समाजसँग बचेँ भनेर उसले सोच्छ भने अब अज्ञानीको लागि त केही फरक पर्दैन, ज्ञानीको लागि यो सोच बेकार हो।
केही फरक परेन।
त्यसकारण कर्म अनुसार उसले परिणाम भोग्नै पर्छ। Every action there is equal and opposite reaction भनेर त न्युटनले भनेकै छ नि त।
हजुर,
त्यसकारण त्यो हुन्छ नि हुन्छ।
Thank you गुरु।
हजुर।
हामी यति बेला आश्रमको बाहिरपट्टि छौँ, स्टिल पानी परिरहेको छ। आज यस्तो पानी परेको छ, यति जाडो भएको छ, नकुरा गरौँ, मात्रै कुरा गरौँ यो सुन्दरताको बारेमा। एकदमै राम्रो छ। यो हंसदा आश्रमको बाहिरपट्टि छौँ र हंसदा आश्रमको बाहिरपट्टि यस्तो राम्रो सिन छ र देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल भएर पनि असाध्यै जाडो भएको होला, एकदमै जाडो छ। यता पनि छ, यहाँ छेउमा हुनुहुन्छ, यहाँ हेरचाह गर्नुहुने। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम शर्मिला आचार्य।
शर्मिला आचार्य हुनुहुन्छ। तपाईँ यहाँ यो हंसदा आश्रममा कहिलेदेखि आउनु थाल्नु भयो?
ओहो, म त धेरै नै भयो त, मेरो घर यहीँ नजिकै हो।
हजुर,
अनि त्यसपछि म फुर्सदको समयमा आउँछु, योगहरू गर्छु होइन, ध्यान गर्छु नि।
ए योग पनि गर्नुहुन्छ?
अनि बिहान बिहान ध्यान गर्छु। अनि त्यसपछि यहाँ धेरै विदेशीहरू, विभिन्न ठाउँबाट नेपालीहरू पनि आउनुहुन्छ है।
यतातिर अलिकति घुम्दै जाउँ न त। हजुर
नेपालीहरू पनि आउनुहुन्छ कि, अनि उहाँहरूलाई चाहिँ म चाहिँ एकदमै हेल्प गर्छु कि। अब नयाँ नयाँ ठाउँमा थाहा हुँदैन, जस्तो हजुरहरू आउनुभयो नि त, यहाँ यस्तो चिज छ, यो गर्नुपर्छ होइन।
हजुर हजुर हजुर,
अनि यस्तो यस्तो सिकाउने गर्छु होइन। यो घर म बच्ची बेलादेखि नै यहीँ गाउँमा अब हामी त दाउरा घाँस जाने, यस्तो जङ्गल जाने, आश्रमहरूमा गुरुहरूप्रति आउने होइन।
बच्चा बेलादेखि नै यहीँ हुर्किनुहुन्छ होइन? हजुर,
सदा अब बिहान बिहान यसो ज्ञान गुणको कुराहरू सिकेर जाने, अनि घाँस दाउरा गर्न जाने है।
ओहो, घाँस दाउरा पनि गर्नुभयो है?
अनि फेरि भोक लाग्यो भने अब हुन्छ नि खाजा पानीहरू बेला अब त्यस्तै पऱ्यो भने अनि खाएर जाने। एकदम यो त बच्ची बेलादेखि नै हामी त हुन्छ नि, अब जे होस् घुम्ने हिँड्ने सक्ने काम गर्ने बेलादेखि नै आउने, गुरुहरूसँग यताउति अब हुन्छ नि सत्सङ्गहरू गर्ने, ध्यानहरू अब विभिन्न मान्छे।
रमाइलो लाग्छ ध्यान गर्दाखेरि तपाईँलाई है?
एकदमै रमाइलो लाग्छ मलाई। पहिला ध्यान भन्ने थाहा थिएन, 15 मिनट थिर भएर बस्न सक्दिनँ थिएँ, अहिले म 2 घन्टा 1 घन्टा गर्न सक्छु।
है, त्यस्तो मेडिटेसन गर्न सक्नुहुन्छ तपाईँ?
अनि बिहान बिहान अहिले योगहरू पनि गर्छु, अब आफ्नो लागि हो होइन, जति ध्यान योग गर्ने आफैको लागि हो, अरूको लागि होइन। अनि त्यस्तै छ, आउँछु फुर्सदको समय भयो कि म आश्रम आउँछु।
आश्रम आइरहनुहुन्छ।
अनि अब गुरुहरूलाई विभिन्न हेल्पहरू गर्ने, यस्तो पूजाहरू गर्दा पूजा गर्न माग्ने, यताउति सरसफाइहरू गर्ने, नयाँ विदेशीहरू कोही आयो भने बाहिर यसो हुन्छ नि नजिकको तीर्थहरू होइन, त्यतातिर मठ मन्दिर लैजाने, धेरै म त गरिदिन्छु आश्रममा।
ए, धेरै गर्नुहुन्छ है।
यस सेवा नै गरिदिन्छु।
धन्यवाद। यहाँको बारेमा अरू केही जानकारी दिनुपर्ने हामीले छुट्यायौँ कि
मेरो बारेमा आश्रमको यो एकदमै आध्यात्मिक ठाउँ हो।
यो आश्रमको बारेमा?
खास भने नि पूजापाठहरू अब मेन भनेको ध्यान योगा नै हो होइन। यहाँ चाहिँ एकदम सर्वसुलभमै मान्छेहरूले यहाँको ज्ञान केही हुन्छ नि, आउने बित्तिकै केही न केही दुई चार कुरा लिएरै जानुहुन्छ कि। यस्तो ठाउँ छ कि एकदमै रमाइलो छ। म त यी अहिलेसम्म पनि यता बाहिरतिर यताउति गर्दिनँ, फुर्सद भयो कि आश्रमै आउँछु, आश्रमै आउँछु।
त्यो चाहिँ आश्रममै आइहाल्नुहुन्छ है। ल, जानकारी दिनुभयो, धन्यवाद। हामी पछि आउँदा फेरि भेटौँला है।
हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ, हस्।
हस् हस्।